धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 2 डुडेठाटीको निकै दुखद घटना सार्वजनिक, जसलाई आफ्नो श्रीमती मार्नलाई सुपारी दिएको थियो उसैले मारिदियो आफैलाई।
26 गते गनायो, ढोका खोलेर हेर्दा मारिराखेको रहेछ भन्ने थाहा भयो 26 गते। अनि त्यहाँबाट अब यो ओडाले होला, गाउँपालिका ओडा भएर उता जाहेर गर्यो।
यो अघिल्लो वर्ष 2081 को चैतको 27 गते हामीलाई एउटा सूचना प्राप्त हुन्छ। एकजना चुडामणि कडेल भन्ने व्यक्ति आफ्नै घरको तलको कोठाको बाथरुममा मृत अवस्थामा फेला परेको छ भन्ने सूचना हामीलाई प्राप्त
मान्छे नचिनी जस्तो त्यही घरमा भएर मात्रै, नत्र नचिनी जस्तो भइसकेको थियो कि पुरै दुर्गन्ध आएर त्यहाँ बस्न सक्ने अवस्था थियो।
ए कति दिनपछि थाहा पायो होला त?
त्यो यति दिन भन्ने थाहा भन्न त्यहाँको मान्छे अनुसन्धानमा चाहिँ 3 दिन 4 दिन 25-26 गतितिर भन्ने 25 हजुर अन्तैमा आएर भन्नु मतलब त्यहाँ अन्त भन्नु मतलब त्यही घरमै अरू भान्सा कोठातिर यतातिर भान्सा खाना पसिएको थियो अरे होइन, त्यो भएपछि त्यतातिर भनेको त्यहाँ अहिले त्यो एउटा चाहिँ ती यहीँ उसै जग्गाकोमा अहिले भर्खर 1 वर्ष पनि पुगेको छैन होला, 9-10 महिना कति भयो अरे।
त्यो मारेको होइन होला त्यसो भए त होइन? अन्त्य मारेर ल्यायो हुनसक्छ, अन्त्य मारेर ल्यायो नि हुनसक्छ। अँ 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 त्यही तिनजनाले माऱ्यो भन्ने भयो क्या। त्यही यहीँ माथि बस्ने रहेछ होइन त्यो केटो? अँ अँ
मैले त्यो मान्छेलाई अहिलेसम्म देखाएको पनि छैन, हाम्रो माथि पर्छ जम्मा देखाएको थिएँ।
अँ
त्यो दिन नि सोधपुछ गरिरहेको थिएँ भने मैले चिनिनँ देखिनँ, उता लगाएर हामीले अनि त्यहाँ बाथरुमभित्र
अँ भनेपछि त्यो टोइलेटभित्र कि बाथरुमभित्र अरे? बाथरुमभित्र रहेछ। मान्छे कालो भइसकेको रहेछ पहिला,
कालो अनुहार पुरै कालो थिलथिलो बनाएर होला, झन् रगत अब गनाइसक्यो भनेपछि
त्यो डोरीले बाँधेर।
27 गते हामी त्यो माथिको मलाम गएको थियौँ हामी होइन, अर्को मान्छे मरेर मलाम गएको थियौँ, वहीँ घाटा मान्छे हरायो भने एकछिनमा अन्त त्यहाँ रहेछ भेट्यो, त्यहाँ भेट्यो भन्ने कुरो भयो।
अँ अँ अँ
त्यहाँबाट भोलिपल्ट हामी पनि झरेको छौँ।
यहीँ मान्छे वरिपरि मान्छेले थाहा पायो।
वरिपरि मान्छेले खोज्दाखेरि 2 दिनसम्म 2-3 दिनसम्म नभइसकेपछि खोज्दाखेरि अनि त्यहाँ
अँ
हुन्छ र तत्कालै प्रहरी परिचालन भइसकेपछि घटना शङ्कास्पद र अलिकति जघन्य देखिएकोले हामी यहाँ धादिङ प्रहरी प्रमुखको हिसाबले म आफै र मैले डाक्टर साहबहरूको टोली समेत लिएर गएको थिएँ भने त्यसको थप अझ अनुसन्धान गर्नको लागि भनेर हेटौँडाबाट डगको टोली समेत हामीले मगाएका थियौँ र त्यो मगाइसकेपछि यसको टेक्निकल तथा म्यानुअल विश्लेषण गर्दै जाँदा चाहिँ तिनजना मान्छे ट्रेस आउट हुन्छ, जो चाहिँ घटनामा संलग्न प्रत्यक्ष रूपमा संलग्न छ भनेर ट्रेस आउट हुन्छ। जसमा चाहिँ एकजना छ यही धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 2 डुटे ठाटी बस्ने वर्ष 36 को अक्कलबहादुर पर्जा, अर्को पृथलाल थिङ र अर्को सञ्चलाल मुक्तान। यी तिनजना व्यक्तिहरू मिलेर त्यो घटना घटाएको देखिन्छ। यसमा के छ भने उहाँहरू मृतकको आफ्नो श्रीमतीसँग सम्बन्ध राम्रो छैन र हुँदैन, उहाँहरूको बेमेल छ। बेमेल भइसकेपछि मृतकले 4 लाख रुपियाँ दिएर श्रीमतीको हत्या गराउने कोसिस गरेको देखिन्छ। तर त्यही कोसिस असफल भइसकेपछि र तिमीहरूले गर्न सकेनौ, मार्न सकेनौ भनेर बरु पैसा फिर्ता ल्याऊ अथवा भनेर अलिकति टर्चर जस्तो भइसकेपछि चाहिँ निज उसलाई नै सिद्धाइदिइसकेपछि त्यो पैसा पनि दिनु नपर्ने भन्ने किसिमको मनस्थिति तयार भएको जस्तो देखिन्छ यो। र उनीहरूले जसले पैसा दियो उसैको नै हत्या गरेको अहिलेसम्मको अनुसन्धानले बताउँछ।
त अब त्यो भगवान्ले पनि कसैले सहन नसक्ने चाहिँ षड्यन्त्र हो नि त्यही हो।
हो
अरू व्यक्तिले माया दया नहुने मूर्खहरूले गर्यो भन्नु, षड्यन्त्र त यिनीहरूकै त रहेछ नि, अरूको दोष रहन्छ होइन।
अँ रहन्छ।
अब अर्कैलाई बस भनेर राखे बस्यो, मार भने पैसा दियो। अब त्यस्ता त्यस्ता नचाहिया घटना नचाहिया षड्यन्त्र गरेपछि यत्रो ज्यान बाँच्छ। यहाँ कराकरै घाँसपात छैन,
अँ
मान्छे पनि देख्दैन, चुडामणि कहाँ हो के हो।
अँ
अब यी गोबर पारेकै सालो हो, त्यही माथि बसेको घर
अँ अँ यही हो।
गोबर पारेको सालो उसको दिदी चाहिँ आएर घर खोलेर सबै हेरेर देखेर
अँ अँ
अनि कहाँ गयो के गर्यो भनेर टोइलेट खोलेपछि त्यो गनाउनु थालेपछि है बुढीले अगाडि खोल्दा त देख्यो नि त्यो टोइलेटको वास्तै गरेन।
अँ अँ
अनि पछिल्लो दिन 26 गतेतिर
अँ
खोलेर हेर्दा गनाउनु थालेपछि फेला पारेको। 27 गते देखेपछि अनि 28 गते नै फोन गर्दा अनि 28 गते आएन। डिएसपी सेसपी को को आयो न परदेशबाट, हेटौँडाबाट।
हो अँ अँ
अनि उसलाई जलाएर कति गते 29 गते हो कि कहिले हो,
अँ त्यो दिन चुडामणी कहाँ रहेछ भनेपछि त्यो चुडामणीले मार्ने मान्छे चाहिँ कहाँ बस्ने रहेछ?
ऊ त्यही घर हो।
उही घर, उही घर।
त्यही घर।
ए कति किने?
त्यो घरमा 1,10,000 ठेक्का लिएर यो जम्मै यो उयो चुडामणिको जग्गा 25 रोपनी जग्गा छ।
1,10,000 टेका ल्यायो। कसको त्यो जग्गा? ए भनेपछि 25 रोपनी जग्गा भनेपछि चुडामणीले नै त्यो तिनीहरूलाई जग्गा।
यो घरमा बस, पुरानो घरमा छोरी चाहिँ अझै यहीँ छ, यहीँ बसिरहेको छ।
अँ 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 त्यो उसको के अरे चेपाङको पर्छ।
त्यो चेपाङ यहीँ बसिरहेको छ।
ए यहीँ बसिरहेछ।
25 रोपनी भने हेल्थ पोस्टलाई नि यिनीहरू दिएर रहेछ, त्यो घोडेहरू बेचे नि यिनीहरू चुडामणिको रहेछ, ऊ त्यही हो।
अँ अँ
अनि यता 20-25 रोपनी मैले अस्ति सोधेँ है, मलाई त थाहा थिएन।
अँ ए 25 रोपनी जग्गामा ऊ त्यो कमाएर आफूले कमाएर।
5 रोपनी आएन, उसलाई नि दिएको म जम्मै 1,10,000 सबै ठेक्का दिएर रहेछ। यो एउटा चाहिँ उसले कमायो, यो एउटा घर चाहिँ चुडामणिले कमायो।
ए एउटा चाहिँ चुडामणीले कमाएको। अँ यो चुडामणी घरमा को को बस्थ्यो त्यतिखेर?
यहाँको ऊ एक्लै हो।
ऊ एक्लै बस्ने।
अब उसको छोरो क्यानाडा अरे, छोरी काठमाडौँ सीतापाइला। अब 14 वर्ष इजरायल कमाएर ल्याएर घर किनेर
अनि आमा पनि उहीँ छोरीसँग बस्थ्यो।
आमा छोरी उनी काठमाडौँमा।
ओहो घटना चाहिँ अब भनेपछि
ऊ एक्लै बसेर यहाँ यही भैँसी पालेर, यही हो गोठ, यहाँ भैँसी पाल्थ्यो, यहाँ खेती गर्थ्यो, यता ठेक्का दियो, यतातिर बथुवाला घाँसपात काट्ने हाउ यता उसैको हो।
अँ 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 यो पाडा उसकै हो, पाडा पराल।
त्यहाँ दुईवटा भैँसी छ, दुईवटा पाडा छ, चाडा छ त्यहाँ, पराल उसैको, यो सबै माथिल्लो घर उसैको, उसैको हो त्यो,
अँ अँ यो पुरानो घरमाथि उसकै गएको होइन? ओहो भनेपछि आफ्नै घरमा बस्नेले आफैलाई मार्यो।
आफैलाई मार्यो।
ओहो खास मार्न चाहिँ श्रीमतीलाई मार भनेर 4 लाख दिएर रहेछ होइन?
होइन, अब त्यो त अहिलेको बयानमा त हामीले सुने हो, पछि हामी त अनेत्री नै पऱ्यौँ।
अँ
अब हामीले त अब यहाँ हिँड्दा डुल्दा यसो चिनाजान भए यसो बाटामा भेट्दा बोल्दा त्यही नै हो।
अँ हो
हामी त अब अलिक टाढाकै पऱ्यौँ।
पर्छ।
अँ
26 गते गनायो, ढोका खोलेर हेर्दा मारिराखेको रहेछ भन्ने थाहा भयो 26 गते। अनि त्यहाँबाट अब यो ओडाले होला, गाउँपालिका ओडा भएर उता जाहेर गऱ्यो है हेटौँडा। अनि 27 गते हेटौँडाबाट आयो, 27 गते आएन, कति गते
होला होला सत्य यहाँ।
यहाँ आए, सनाखत गरे, कुकुरै लिएर आए, 4जनालाई कुकुरले त्यो त्यहीँ भित्रै होला, 4जनालाई चाहिँ त्यहाँ नजिक बस्दाखेरि 4जनालाई कुकुरले समाएर छोएर सुँघेर अनि
त्यो भनेको चाहिँ हामीले पनि सुने हो, हामीले पनि सुने हो।
त्यही सुने हो हामीले चाहिँ। 4जनालाई सुँघ्यो, श्रीमती चाहिँलाई के गर्यो भने हो, छोएन भने हो कि के गर्यो भने हो। अनि कुकुर गाडीमै गएर बस्यो भनेपछि 4जनालाई सुँघिसके, 4-5जनाको अनुसन्धान गरेको छ भनेर चाहिँ त्यहाँ भन्यो।
हो बाट 3 जना आज प्रमाणित भयो।
अनि ल क्रिया गरोस्, कसले गर्ने क्रिया? छोरो क्यानाडा गएको 6 महिना भयो अरे, 6-7 महिना वर्ष दिन नभए आउनु नपाउने रे भनेपछि क्रिया गर्ने मान्छे यहाँ नभए मेरो लोग्ने क्रिया म आफै गर्छु भनेपछि ल क्रिया गर्नु दिएको त्यतिखेरको चाहिँ कुरो बयान पनि थिएन, उसलाई समाइसके पनि थिएन। क्रिया गरोस् भनेर श्रीमतीलाई छोडे रहेछ। अब छोड्दाखेरि अब त्यति क्रिया गरिरहेकै बेलामा आउने जाने यताउता अब ल्याउने लाने भएर हुँदै जाँदाखेरि उसले बयान गर्यो, मैले मारे हो यस्तो सघाएँ भनेर उसले अर्को बयान गर्यो। चेपाङले बयान गरिसकेपछि म 11 दिनमा आइपुगेको थिएँ। अब 11 दिन घरभित्र गयो, अनि त्यहाँ बाद 13 दिनमा आउनु भयो, 13 दिनमा नि आयो। अनि श्रीमतीलाई छोएन।
यहाँको चाहिँ तपाईँ को पर्नुहुन्छ?
अनि त्यही चेपाङतर्फबाट दुईजना भाग्यो, हेटौँडा कहाँ मकवानपुर कहाँ पुग्यो भनेर भने। अब यहाँ रेस्टुरेन्ट कणेल पनि आएको थियो। अनि आउँदा त्यही वैद्यहरू भागेको के त्यो भेटिहाल्छ तिनीहरूलाई, जहाँ गए नि भेट्छ, पत्ता लगाइहाल्छ भनेर भन्यो। हुँदै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा बल्ल बल्ल कहाँ पत्ता लाग्यो, तिनीहरूलाई मनहरिया पत्ता लगायो।
मनहरीबाट।
मनहरी त्यो लुकेर बस्यो होला। अब मनहरी पनि उयो मकवानपुरै हो। अनि यहाँ क्रिया सिद्धिएपछि तिनजना अर्को छ भनेर उसले बयान गरेपछि अनि चाहिँ उभियो, त्यहाँदेखि जोगियो।
ए